सीपीजीले केही राजनीतिक प्रश्नहरू पनि उठाउनु भएको छ। बहुतै बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिलेको गठबन्धनका केही नक्कली भाषा, नक्कली कुरा र सकली अभिप्राय के हो भन्ने कुरा उहाँले अलिकति उजागर गरिदिनु भएको छ। म सीपीजीलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि आजको प्रसङ्ग त अरू अरू नै हो, अरू अरू नै प्रसङ्ग भए पनि अलिकति पोलिटिक्स अहिलेको समय के हो भनेर यो किनभने हामी किन उहाँले आज तुलसीलाललाई स्मरण गर्ने, श्रद्धाञ्जली दिने, उहाँको पुस्तक विमोचन गर्ने अथवा अरू शहीदलाई सम्झिने अथवा अरू बितेर गएका अग्रज साथीहरूलाई स्मरण गर्ने अथवा विद्यार्थी भाइ बहिनीलाई पुरस्कृत गर्ने जस्ता सन्दर्भमा पोलिटिक्स किन ल्याउनु भयो होला भन्दा देश अप्ठ्यारोतिर जाँदैछ, साह्रै गम्भीर अप्ठ्यारोतिर जाँदैछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जब जब बन्छ देश ओह्रालो लाग्छ, देशले दुःख पाउँछ। यो इतिहासले बताएको कुरा हो। राणा प्रधानमन्त्री मोहन शमशेर छैन्ज्याल पनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेका थिए। मोहन शमशेर प्रधानमन्त्रीबाट हटेपछि 2008 साल मङ्सिरमा मातृका प्रसाद कोइराला नेपाल सरकारको प्रधानमन्त्री भएपछि जो सभापति थिए नेपाली कङ्ग्रेसका, नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला हुँदा उनले केही यस्ता काम गरे, यस्ता कुकर्म गरे जो इतिहासले कहिल्यै पनि बिर्सन छैन। ती कुकर्महरूलाई एउटा कुकर्म मैले अघि नै भने, 2010 साल श्रावण 17 गते साउनतिर पक्रिएर, साउनमै पक्रिएर केही दिनभित्रै मारेको छ भीमदत्त पन्तलाई। 17 गते उहाँको हत्या गरियो। एउटा देशभक्तको हत्या गर्न विदेशी फौज झिकाएर हत्या गर्ने जस्तो अपराध नेपाली कङ्ग्रेसले सजिलै गर्छ क्या, त्यसमा उसलाई कुनै लासरमै छैन। सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको प्रश्नै छैन उसका लागि, सजिलै गर्छ, लाजघिनै छैन उसलाई। नेपाली कङ्ग्रेस एउटा थियो। अर्को, नेपालको जलस्रोत को नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला नेपाली कङ्ग्रेसको एकल सरकार भएका बेला नेपाली कङ्ग्रेसले गर्यो र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य त्यो गर्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्पहरू राखे। यसरी स्वाधीनता विरुद्ध, सार्वभौम सत्ता विरुद्ध देशद्रोही काम हो यो नेपाली कङ्ग्रेसले नै गरेको थियो। र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै, काङ्ग्रेसको सरकार बन्ने बित्तिकै राणा शासन काङ्ग्रेसका लागि ढल्यो, काङ्ग्रेसलाई प्रजातन्त्र आयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लायो। त्यही भयो। कङ्ग्रेसले 8 साल माघबाट 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष त कम्युनिस्ट पार्टीले प्रतिबन्धित अवस्थामा बिताउनु भयो।
प्रजातन्त्र आएपछि आफूलाई प्रजातान्त्रिक भन्ने काङ्ग्रेसको सरकार भएका बेला नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक किन भनेको हो त्यो पनि बुझ्दिनँ। किन भने नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक? उसको पार्टीको नाउँ पनि प्रजातान्त्रिक होइन, काङ्ग्रेस हो नाम, प्रजातान्त्रिक त छैन नेपाली काङ्ग्रेसको नाममा। उसको विचार पनि प्रजातान्त्रिक छैन, उसको काम पनि प्रजातान्त्रिक छैन, उसको काम देशभक्तिपूर्ण पनि छैन, उसको काम जनपक्षीय पनि छैन। अनि प्रजातान्त्रिक भनेको के? बुर्जुवा भनेको, रियाक्सनरी भनेको, रियाक्सनरीको पर्यायवाची हो प्रजातन्त्र भनेको, प्रजातान्त्रिक भनेको। काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक हुँ भन्छ भने प्रजातान्त्रिक आचरण गरेर देखाओस्। मैले उहिले भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले गर्यो, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, अनि सीसीटिभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाइ पायो कि सफाइ पायो? कहाँबाट सफाइ पायो? कल डिटेल लिनसम्म नदिएर, कल डिटेल लिन नमानेर गठबन्धनवालाहरू अनि फेरि अचम्म त के भने लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला, गोरु लजाउने गरी, गोरु पनि लजायो। यति निर्लज्ज तरिका हुन्छ। फेरि उही मान्छे भनेको यो गठबन्धनसँग अर्को मान्छे पनि रहन्छ, कत्रो दम्ब, जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ। लाज शरम किन मान्ने, कसैलाई किन टेर्ने, लोक लाज किन मान्ने काङ्ग्रेसको भने हो। फुटेज किन देखाउने, कल डिटेल्स किन हेर्ने? जब एउटा जमाना थियो बलजफ्तीको हद 88वटा ब्याङ्क लुटिया थिए, मान्छेका घर लुटिया थिए, सम्पत्ति लुटिया थिए, गाडी लुटिया थिए, साइकल लुटिया थिए, मोटरसाइकल लुटिया थिए, सेतो घोडा लुटिएको थियो। एउटा सेतो घोडा पनि बडो चर्चामा आयो, भाग्यमानी घोडा रहेछ, बडो चर्चा भयो त्यसको, देश विदेशमा चर्चा भयो सेतो घोडा। यी सबै लुटिएका थिए। जमाना थियो। अब त छोड्लान् कि भनेको केही छैन। अब त नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएको छ। यसमा संलग्नता, सिँगै सरकारको संलग्नता, यो गठबन्धन सरकारको संलग्नता देखिन्छ। यो गठबन्धन के का लागि बनेको? अघि सिपीजीले भन्नुभयो नि, देशको सबभन्दा ठुलो पार्टी र झन्डै दुई तिहाईको पार्टी कम्युनिस्ट पार्टी थियो, त्यसलाई फुटाएर, त्यसलाई कमजोर पारेर, अदालतमा मुद्दा हालेर, परमादेशबाट सरकार गिराएर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी सिद्ध्याउन, वामपन्थी सिद्ध्याउनका लागि गठजोड गर्ने, अनि एमाले प्रमुख पार्टी छ त्यस ठाउँमा कङ्ग्रेसलाई पुर्याउनु पर्छ भनेर प्रमुख पार्टी काङ्ग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने, अनि वामपन्थी छु भन्ने। त्यही भएर मैले अस्ति केही दिन अगाडि बोल्दाखेरि भनेको थिएँ, वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भन्नुभयो नि सिपीजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिनु पर्ने, अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू, लाज शरम छैन। गोरु मात्रै होइन, अरू जनावर पनि लजाउँछन् यस्ता कुराले। अनि वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एकता अरे। ज्ञानेन्द्र शाहसँग यिनीहरू मिलेका भए वामपन्थी, लोकतान्त्रिक र देशभक्त भन्ने पनि जोड्थे, जोडिहाल्थे। आफूसँग भएन भने, आफूसँग मोर्चा भएन भने दक्षिणपन्थी आदि इत्यादि भन्छन्। अहिले काङ्ग्रेस बडो लोकतान्त्रिक, बडो क्रान्तिकारी भएको छ। मैले एउटा सवाल जवाफ देखेको थिएँ, पुष्पकमल दाहाल र एउटा पत्रकारले हाजिरी जवाफ लिइराखेका थिए प्रश्न, तपाईँ फलानु नेतालाई कस्तो मान्नुहुन्छ? यस्तो। फलानुलाई कस्तो मान्नुहुन्छ? उस्तो। सबैलाई अलिअलि आलोचना निन्दा गरेकै छ। गठबन्धनका नेताहरूलाई पनि अलिक अराजनीतिक प्राविधिक, माधव नेपाल कस्तो भन्दा अराजनीतिक प्राविधिक, झलनाथ कस्तो कुरा गर्ने अल्छी, शेरबहादुर कस्तो, बाबा महान नेता, महान नेता, महान नेता, अत्यन्तै व्यवहार कुशल, यस्तो त मान्छे भेटिँदैन, महान नेता। यो प्रचण्डको हाजिरी जवाफ एउटा टेलिभिजनमा तपाईँहरू पनि खोलेर युट्युब सिउट्युबमा खोलेर हेर्नुभयो भने देख्नुहुन्छ। हाजिरी जवाफ पनि फटाफट छ, फटाफट। अनि यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। अब अहिले गठबन्धनभन्दा बाहिर रहेका कम्युनिस्ट वामपन्थी पार्टीहरू, शक्तिहरू, व्यक्तिहरू यो गठबन्धन जस्ता दुष्ट आशय बोकेका त छैन। दुष्ट आशय बोकेका नभएको हुनाले दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू ये बाबा यही ठुलो भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजु गुजु बसाउनु पर्यो भनेर म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस्, सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? शिवजी र म एउटै आन्दोलनबाट आएका, एक अर्कालाई बहुत राम्रो चिन्दछु। अलिक यसो हाफ प्यान्ट लाएर हिँड्दैदेखि चिनेको, जुगाकादेखि बस्दै गर्दादेखि चिनेको, कम्तीमा हामी एउटै आन्दोलनबाट पनि आयौँ। अलग बस्नुपर्ने कारणै छैन। हामी कोही पनि देशका विरुद्ध छैनौँ, जनताका विरुद्ध छैनौँ, प्रगतिका विरुद्ध छैनौँ, सुशासनका विरुद्ध छैनौँ, विकासका विरुद्ध छैनौँ। एकताका आधार यिनै हुन्। अरू अनावश्यक सानातिना के के जाति के जाति निकालेर नै नगरौँ, एकताबद्ध भएर अगाडि बढौँ। म गठबन्धन छोडेर आए, गठबन्धनको बेठीको गठबन्धन भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा नि विचार गर्न सकिएन। गठबन्धनमा बसेर दुष्ट उद्देश्य राखेर अनि अस्ति त पाँच भाइ भेला भएछन्, जो एमालेमा हुँदा दुःख दिनेहरू थिए नि, पाँच भाइ पार्टी फुटाउनेहरू जम्मा भएछ। अनि के पो बनाउने भने समाजवादी केन्द्र। अनि समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे? यी समाजवादी, यी जनविरोधी, यी। त्यसकारण यिनीहरू न समाजवादी हुन् न केही।
अब यस गठबन्धनलाई जनताले जवाब दिनुपर्दछ। निर्वाचन आउँदैछ, निर्वाचनमा वास्तवमा जनताले आफ्नो शक्ति, आफ्नो चेतना, आफ्नो सङ्गठन, आजको 21औं शताब्दीको सचेतनता, लोकतन्त्रका लागि लडेर आएको जनताले आफ्नो सचेतनता अब देखाउनु पर्दछ आगामी निर्वाचन। त्यसका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र गठबन्धनलाई पराजित गरौँ। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो, यो भ्रष्ट गठबन्धन हो। त्यसकारण यस्तो विकास विरोधी गठबन्धनलाई पराजित गर्न सबै एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह म गर्न चाहन्छु।